अपहरणपछि बन्धक बनाएर 20 करोडको कागज गराएको भन्दै कांग्रेसका नेता लामा विरुद्ध पर्यो प्रहरीमा उजुरी। अपहरणको आरोप लागेपछि गणेश लामाको पत्रकार सम्मेलन। जग्गा पास गरेर 10 वर्षसम्म हराएका ज्ञानेन्द्रले पैसा नतिर्ने नियतले आरोप लगाएको गणेश लामाको स्पष्टीकरण। सीतापाइलामा घटेको दुखद खबर, आशंकाले परिवारै बन्यो चखाप। पत्नी सहित 3 जनाको हत्यापछि आत्महत्याको कारण बन्यो विवाहेतर सम्बन्ध। ईश्वरीको जाहेरीले चलेको थियो बलात्कारको मुद्दा। प्रहरीले भेटायो काजीको भिडियो सन्देश। 3 जनाको हत्यापछि छोरालाई गराएका थिए रेकर्ड। काजीको भिडियो रेकर्डमा श्रीमती पर पुरुषहरूसँग लागेको गम्भीर आरोप। प्रकाश ज्वालाको राजीनामा माग्दै अनेरासोबियोले गर्यो मसाल जुलुस। मन्त्री ज्वालालाई बर्खास्त नगरेसम्म सडक नछोड्ने अनेरासोबियोको चेतावनी। भौतिक पूर्वाधार मन्त्रीको बर्खास्तीको माग गर्दै कास्कीबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अखिलले पठायो पत्र। जग्गा बेचेर मात्रै संस्था चल्दैन, विकल्प खोज्नु भन्दै आवास कम्पनीलाई मन्त्री गुरुङको निर्देशन। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता मुलुकको लागि अभिशाप भइसक्यो। राप्रपाको माग सम्बोधन नभए सडक र सदनबाट आन्दोलन गर्ने राजेन्द्र लिङ्गदेनको चेतावनी। राप्रपाको 40 बुँदे ज्ञापन पत्र बुझ्दै प्रचण्डले भने, तपाईहरूको संघर्षप्रति मैले केही पनि भन्नु रहेको छैन। शान्ति प्रक्रियामा टुङ्ग्याउन चाहिँ मलाई सघाउनु पर्छ। ललिता निवासको 8 खर्ब बराबरको सरकारी जग्गा आफूले फिर्ता ल्याएको दाहाल प्रचण्डको दावी। फागुन 19 गते लुम्बिनी प्रदेश सभालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने। लुम्बिनीका मुख्यमन्त्री र सभामुखले भेटे दाहाल प्रचण्डलाई। पीडितले बेलैमा न्याय पाए मात्रै न्यायपालिकामाथि जनआस्था बढ्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्कुलको भाडा नतिरेपछि रासोपाका प्रदेश महामन्त्री परे निलम्बनमा। गठबन्धन सरकार प्रति पार्टीको बृहत असन्तुष्टि रहेको झलनाथ खनालको टिप्पणी। देशले नयाँ कोर्सको माग गरिरहेको छ भन्दै केपी शर्मा ओलीको गृह जिल्ला पुगेका झलनाथ खनालको भाषण। कांग्रेसको महासमिति बैठक, कोशी र सुदूरपश्चिमका सदस्यले गरे हलभित्रै नाराबाजी। चुनावमा गठबन्धन नगरौं, अर्कालाई बोक्दा बोक्दै हाम्रो काँध पनि निकै गलेको छ भन्दै माओवादीका नेता नेमाङको तर्क। 193 देशका झण्डा मुनि पोखराका 23 युवाले वाचन गरे कम्युनिस्ट पार्टीको घोषणा पत्र। कोशीका मुख्यमन्त्री केदार कार्कीको हात्ती मन्त्री पदयात्रा। दैनिक 80 जना हिँड्ने, 15 लाख रुपियाँ खर्च। बानेश्वरको सेतो भवन पसेपछि गाह्रो हुन्छ भन्दै पर्यटन मन्त्री सुधन किराँतीको तर्क। प्रदेश सरकार र पहिचानवादी बीच 3 बुँदे सहमति। नक्कली भुटानी प्रकरण, थुनामा रहेका सचिव पाण्डे बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्चमा कारण देखाउ आदेश जारी। कार्य सम्पादन मूल्याङ्कनमा पहिलो बन्यो भरतपुर महानगरपालिका। काठमाडौँ महानगरको अनलाइन प्रणालीमा 41 अस्पताल आबद्ध, निशुल्क उपचार सेवा पाइने। अचार भनेर गाँजा लैजान खोज्दा विमानस्थलबाट एकजना परे पक्राउ। पोर्चुगल पठाइदिने भन्दै 17 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना परे पक्राउ। मिटर ब्याज विरुद्ध न्याय मार्च पास काठमाडौँ आइपुग्यो। अन्जान मानिस वा अज्ञात स्रोतबाट आफ्नो खातामा आएको रकम कहिल्यै पनि प्रयोग नगर्न ई सेवाको आग्रह। खेतमा पानी लगाउन जाँदा करेन्ट लागेर वृद्धको ज्यान गयो। चुरेमा विस्फोट हुँदा 4 जना घाइते, 2 जनाको अवस्था गम्भीर भएको जानकारी। अन्तिम खेलमा उत्कृष्ट खेल्छौ भन्दै नामिबियासँग हार बेहोर्नु परेपछि कप्तान रोहित पौडेलको प्रतिक्रिया। र मेडिकल पढ्ने विद्यार्थी संख्या बढाउने भएपछि दक्षिण कोरियाका परीक्षार्थी डाक्टर आन्दोलित बने। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 फागुन महिनाको 10 गते बिहिबार, यसपसम्म 2024 फेब्रुअरी 22 तारिक। यसैगरी आज माघ शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव नमस्कार, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। अपहरणपछि बन्धक बनाएर 20 करोडको कागज गराएको भन्दै कांग्रेसका नेता गणेश लामा विरुद्ध प्रहरीमा उजुरी परेको प्रसंगबाट।
गैर आवासीय नेपाली ज्ञानेन्द्र खड्काले आफूलाई अपहरण गरी करोडौंको कारोबार लेनदेनको कागज गरिएको आरोप लगाएका छन्। गत पुस 23 गते नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका गणेश लामा र उनका साथी सहदेव कच्छपतिले खड्कालाई ललितपुरको आदर्श टोलबाट अपहरण गरी सानेपा स्थित लन्डन हाउसमा लगेर 8 घण्टा भन्दा बढी समय बन्धक बनाएको भन्दै बुधबार खड्काले सामाजिक सञ्जालमा विज्ञप्ति जारी गरेका छन्। मेरो गाडी छेकी मास्क र टोपी लगाएर मलाई त्यहाँबाट अपहरण गरी सानेपा स्थित लन्डन हाउस होटलको रूममा लगेर 8 घण्टा भन्दा धेरै बन्धक राखी तसँग 200-300 करोड पैसा उठाउनु छ, हामीसँग पुलिस सीआईबी सबै मिलेको सम्म भनेर धम्की दिएको, तसँग भएको क्रिप्टो र बिटकोइन छ भनेर मेरो मोबाइल र ल्यापटप समेत कब्जा गरेका हुन्। उनले विज्ञप्तिमा भनेका छन्। क्रिप्टो र बिटकोइन नभेटेपछि जबरजस्ती 20 करोडको कागज गराएको उनको भनाई रहेको छ। अपहरणकारीहरूले घर परिवार र प्रहरीलाई भने राम्रो हुँदैन भन्दै धम्की समेत दिएको उनले बताएका छन्। यहाँबाट निस्केर घर परिवारलाई सुरक्षित स्थानमा राखेर मात्र आफू कानुनी रूपमा लड्न अगाडि आएको उनको भनाई रहेको छ। यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य गणेश लामाले गैर आवासीय नेपाली हब खड्का भनेर चिनिने ज्ञानेन्द्र खड्काले आफूमाथि लगाएको आरोपमा कुनै सत्यता नभएको बताएका छन्। हिजो बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले आफूमाथिको आरोप राजनीतिक चरित्र हत्या गर्नको लागि कसैको उक्साहटमा परेर भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। गैर आवासीय नेपाली खड्काले आफूलाई लामा र सहदेव कच्छपति लगायतले अपहरण गरेर फिरौती बापत करोडौंको कागज गराएको आरोप लगाएका थिए। खड्काको उक्त आरोपको खण्डन गर्दै लामाले उक्त कागज जग्गा कारोबारसँग सम्बन्धित रहेको बताएका छन्। ज्ञानेन्द्रले यो जग्गा मलाई पास गरिदिनु, 3 महिनापछि पैसा दिन्छु भनेपछि आफूले 2071 असोज 30 गते ज्ञानेन्द्रकी श्रीमती नानी मैया कार्कीको नाममा जग्गा पास गरिदिएको बताएका छन्। त्यसपछि जग्गा पास गरेको 9-10 वर्षसम्म पनि ज्ञानेन्द्र सम्पर्कविहीन बनेर बसेको उनको भनाई रहेको छ। नेता लामाले 1.5-2 महिना अगाडि ज्ञानेन्द्रसँग जम्का भेट हुँदा उनैले जग्गाको पैसा दिन्छु भन्दै छिनोफानो गरी कागज गरिएको दावी गरेका छन्। उक्त जग्गा अहिले पनि ज्ञानेन्द्रकी श्रीमतीको नाममा रहेको उनको भनाई रहेको छ। उक्त विषयमा अहिले छानबिन भइरहेको बताउँदै नेता लामाले यदि आफू दोषी ठहरिए कानून बमोजिमको सजाय भोग्न तयार भएको बताएका छन्। ज्ञानेन्द्र र आफूले विगतमा साझेदारी व्यवसाय समेत गरेको उनले खुलासा गरेका छन्। आफ्नी श्रीमती र ज्ञानेन्द्रकी श्रीमतीको नाममा दर्ता कायम रहेको ट्राभल कम्पनी अहिले पनि रहेको उनको दावी रहेको छ। ज्ञानेन्द्रले प्रहरीमा गएर उजुरी दिएको अवस्थामा मिडियामा आएर प्रचारबाजी गरेको भन्दै उनले आपत्ति जनाएका छन्। कारोबारको कुरालाई लिएर आफ्नो चरित्र हत्या गरिएको उनको दावी रहेको छ। सीता पाइला घटना श्रीमान श्रीमतीको आपसी विवादको कारण भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरी वृत्त स्वयम्भूका डीएसपी पूर्णिमा चन्दले श्रीमान श्रीमती बीच पहिल्यैदेखि झैझगडा हुने गरेको बताइन्। सोही कारण राजु भन्ने काजी विकले श्रीमती, छोरी र नातिनीको हत्या गरेको अनुसन्धानबाट खुलासा भएको छ। बुधबार बिहान नागार्जुन 6 भैरव टोलमा 3 जनाको हत्या भएको सूचना प्रहरीले पाएको थियो। घटनास्थल पुग्दा प्रेम कुमारी श्रेष्ठ, उनकी छोरी अनिशा श्रेष्ठ र नातिनी शिवाना श्रेष्ठ मृत भेटिएका थिए। प्रेम कुमारीका श्रीमान काजीले नै तिनैजनाको हत्या गरेपछि आफू पनि जंगलमा गएर आत्महत्या गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार घरबाट 2 किलोमिटर टाढा रहेको हरिसिद्धिको जंगलमा काजी झुन्डिएको अवस्थामा भेटिएका थिए। डीएसपी चन्दका अनुसार मृतक प्रेम कुमारी 1 महिना अघि प्रहरी वृत्त स्वयम्भूमा बलात्कार मुद्दा दर्ता गराएकी थिइन्। श्रेष्ठ थरका 51 वर्षीय पुरुषले प्रलोभन देखाएर जबरजस्ती करणी गरेको भन्दै उनले प्रहरीमा निवेदन दिएकी थिइन्। बलात्कार आरोपी गत फागुन 1 गते 5 लाख रुपियाँ धरौटी बुझाएर छुटेको प्रहरीको भनाई रहेको छ। सोही विषयलाई लिएर श्रीमान श्रीमती बीच मनमुटाव देखिएको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। काजीले पत्नीको टाउकोमा ह्याम्बरले हिर्काएर छातीमा कैंचीले घोपेर हत्या गरेको अनुसन्धानबाट थाहा भएको छ। छोरीलाई घाँटीमा डोरीले कसेर र नातिनीलाई कैंचीले घोपेर हत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाई रहेको छ। 8 वर्षीय अनिसाको घाँटीमा डोरीले बाँधेको र छातीमा कैंचीले घोपेको चोट देखिएको छ। काठमाडौँको सीतापाइलामा बुधबार भएको हत्याकाण्डपछि झुन्डिएको अवस्थामा फेला परेका राजु घिमिरे भन्ने काजी विश्वकर्माको मोबाइलबाट प्रहरीले सुसाइड नोट प्रकृतिको एउटा भिडियो फेला पारेको छ। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार काजीले घटनापछि उक्त भिडियो रेकर्ड गरेको देखिएको छ।
भिडियोमा काजीले श्रीमती ईश्वरीमाथि अनेकन लान्छना लगाएका छन्। धेरै परपुरुष सम्बन्धमा रहेको र केही घटनाबारे आफूलाई अहिले आएर थाहा पाएको उनले भिडियोमा बोलेको अनुसन्धान अधिकारीको भनाई रहेको छ। ईश्वरीले एक व्यक्तिमाथि लगाएको बलात्कारको आरोपमा पक्राउ परेका एक व्यक्ति गत फागुन 1 गते धरौटीमा छुटेका थिए। प्रहरीका अनुसार भिडियोमा उनले भनेका छन्, मैले हिजो बेलुका भनेको काम गरिसकेको छु, मैले भनेका सबै कुरा भइसक्यो। यो भिडियो सुनेर रेशमलाई र चितवनको केटालाई खान्ने होइन, रेशमबारे पनि मैले सबै कुरा तँलाई थाहा रहेछ। बुहारी जेनिसा, तैँले सबै कुरा किन गुपचुपमा राखिस, उनले प्रश्न गरेका छन्। पहिल्यै सबै कुरा मलाई भनेको भए आज यो घटना नै हुने थिएन। तैँले मलाई पहिला नै किन कुरा भनिनस्, त्यही भएर मैले यस्तो निर्णय गरे। मैले बाँचे पनि गरी खाने ठाउँ भएन, त्यही भएर मैले यस्तो निर्णय गरेको छु। तिमीहरू मिलेर गरी खानु, मम्मी जस्तो भएर नहिँड्नु। त्यो अनिसलाई चापी र कागज पत्रको जिम्मा दिएको छु, अनिसबाट तैँले लिनु, कसैलाई पनि नदिनु। चापी सुन सबै दराजमै रहेको छ, अनिसलाई हेला नगर्नु नत्र राम्रो हुँदैन। ईश्वरी र काजीका तर्फबाट एक छोरा र एक छोरी रहेका थिए। ईश्वरीको पहिलाको श्रीमान तर्फका एक छोरा र छोरीलाई काजीले स्वीकारेर आफैसँग बसालेका थिए। श्रीमान तर्फको छोराको छोरी र आफ्नी छोरीको हत्या गरेर काजीले बुधबार आत्महत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै एमाले निकट अनेरास्ववियुले काठमाडौँमा प्रदर्शन गरेको छ। बालकुमारी घटनाको प्रतिवेदनले दोषी देखाएका ज्वालाले तत्कालै राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने भन्दै अनेरास्ववियुका कार्यकर्ताले बुधबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेज अगाडि मसाल जुलुस निकालेका हुन्। उनीहरूले प्रकाश ज्वालालाई कारवाही गर, बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर लगायतका नारा लगाएका थिए। अनेरास्ववियुका अध्यक्ष समीक बडालले बालकुमारी घटनाको प्रतिवेदन लुकाएर दोषी मन्त्रीलाई बचाउन खोजिएको आशंका व्यक्त गरेका हुन्। मन्त्रीलाई बर्खास्त नगरेसम्म सडक नछाड्ने उनीहरूले चेतावनी दिएका छन्। बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले प्रधानमन्त्री प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। प्रचण्डले उक्त प्रतिवेदन अध्ययन गरी दोषीलाई कारवाही गर्ने बताउँदै आएका छन्। पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। उक्त घटनाको जाँचबुझ गर्न सरकारले आयोग नै गठन गरेको थियो। यसैगरी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु कास्कीले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनामा दोषी देखिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्तको माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र पठाएको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे मार्फत अनेरास्ववियु कास्कीले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएको हो। प्रतिवेदन थन्काएर नराख्न र दोषीलाई कारबाही गर्नुपर्ने माग आफूहरूले राखेको अनेरास्ववियु कास्कीका अध्यक्ष सन्तोष पोखरेलको भनाई रहेको छ। ललितपुरको बालकुमारीमा भएको हिंसात्मक घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मुख्य दोषी ठहराउँदै गत हप्ता प्रतिवेदन गृह मन्त्रालयलाई बुझाएको थियो। शहरी विकास मन्त्री सीता गुरुङले जग्गा मात्र बेचेर अफिस चलाउँछौ भन्ने छुट कसैलाई नभएको बताएकी छिन्। बुधबार राष्ट्रिय आवास कम्पनी लिमिटेडको 35औं वार्षिक उत्सव समारोहमा उनले समय अनुसार उद्देश्य परिवर्तन र विकल्पहरूको खोजी गर्न निर्देशन दिएकी हुन्। आवास कम्पनीले आफूलाई व्यवस्थित र दिगो बनाउन आमदानीका फरक स्रोतहरूको पहिचान र परिचालन गर्नुपर्ने उनको भनाई रहेको छ। सुकुम्बासी समस्या समाधान र अव्यवस्थित बसोबासको आवास व्यवस्थापनको लागि राष्ट्रिय भूमि आयोग बनाइएको भन्दै उनले आवास कम्पनीलाई आयोगको नक्कल गर्न खोजेको हो र भन्दै प्रश्न उठिरहेको प्रति सजग गराएकी हुन्। कम्पनी र मन्त्रालयकै बीचमा समेत कतिपय कानूनी प्रश्नहरू रहेको भन्दै अब ती प्रश्नहरूलाई समेत नामेट गर्दै जानुपर्ने उनको भनाई रहेको छ। विगतमा भौतिक पूर्वाधार मन्त्रालय मातहतमा रहेको कम्पनी हाल शहरी विकास मन्त्रालय अन्तर्गत रहेको छ। मन्त्री गुरुङले कम्पनीलाई शहरी विकास मन्त्रालयकै सम्पत्तिको रूपमा रहने गरी कानूनी प्रावधान गर्न पहल गर्नुपर्ने बताएकी हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता मुलुकको लागि अभिशाप भइसकेको बताएका छन्। उनले मुलुकलाई गम्भीर दुर्घटनाबाट जोगाउन कांग्रेस, एमाले र माओवादी केन्द्रले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको बाटोमा पुनर्विचार गरी राजादेखि माओवादीसम्म अट्ने खालको नयाँ समझदारी गरेर अघि बढ्नुपर्ने बताएका छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै हिजो बुधबार र्याली सहितको विरोध प्रदर्शनपछि काठमाडौँमा आयोजित कोण सभामा बोल्दै अध्यक्ष लिङदेनले देश यथास्थितिमा अघि बढाउन खोजे गम्भीर दुर्घटनामा फस्ने चेतावनी दिएका छन्। उनले आफूहरूले देशलाई पछाडि फर्काउन चाह्यो भने भरमपूर्ण प्रचार नगर्न पनि प्रमुख दलका शीर्ष नेताहरूलाई सचेत गराएका छन्। अध्यक्ष लिङदेनले मुलुकलाई सही बाटोमा अघि बढाउन आफूहरूले शान्तिपूर्ण आन्दोलन सुरु गरेको उल्लेख गर्दै त्यसलाई कमजोरी ठान्ने दुस्साहस नगर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। यसैगरी अध्यक्ष लिङदेनले माग सम्बोधन नभई तत्काल सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले देश बनाउने मात्र नभई बचाउनु पर्ने बिन्दुमा नेपाल पुगेको बताएका छन्। अब मुलुक कुनै हालमा यही अवस्थामा रहिरहन नसक्ने उनको भनाई रहेको छ। अध्यक्ष लिङदेनले कार्यकारी पदहरूमा एक व्यक्ति दुई कार्यकाल भन्दा बढी बस्न नपाउने संवैधानिक कानूनको व्यवस्था हुनुपर्ने माग राखेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 40 बुँदे माग राखेका छन्। हिजो बुधबार सिंहदरबारमा लिङदेन नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलले दाहाल प्रचण्डलाई भेटेर राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी लगायतका 40 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएको हो। राप्रपाले बुझाएको ज्ञापन पत्र बुझ्दै दाहाल प्रचण्डले संघर्ष शान्तिपूर्ण गर्न आग्रह गरेका छन्। तपाईहरूले आफ्ना मुद्दाहरू लिएर संघर्ष गर्न जाने निर्णय गरेको प्रति मेरो भन्नु केही पनि रहेको छैन। दाहाल प्रचण्डले भने संघर्ष शान्तिपूर्ण रहोस्। दाहालले आफू शान्ति प्रक्रिया टुंग्याउन लागि परेको र त्यसमा सघाउन समेत राप्रपालाई आग्रह गरेका छन्। दाहाल प्रचण्डले राप्रपाको प्रतिनिधि मण्डलसँग सरकारले गरेका राम्रो कामको फेरिस्त प्रस्तुत गरेका थिए। दाहालले ललिता निवास प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी देखिएकालाई गरिएको कारबाही बारे समेत अध्यक्ष लिङदेनलाई सुनाएका थिए। दाहालले ललिता निवास प्रकरणमा 8 खर्ब बराबरको सरकारी जग्गा फिर्ता आएको समेत दावी गरेका छन्। दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणसँगै सुनकाण्डमा गरेको छानबिन र कारबाहीको लागि सबै राजनीतिक दलले सरकारलाई धन्यवाद दिनुपर्नेमा जोड दिएका छन्। लुम्बिनीमा फागुन अन्तिम साता हुन लागेको शिखर सम्मेलनको विषयमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी र सभामुख तुलाराम घरतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। काठमाडौँमा भएको भेटवार्तामा दाहाल प्रचण्डले प्रदेश सभामा सम्बोधन गर्ने र लुम्बिनीमा हुन लागेको शिखर सम्मेलनबारे छलफल भएको मुख्यमन्त्री चौधरीको भनाई रहेको छ। प्रदेश सरकार र सदनको आग्रहमा दाहाल प्रचण्ड 19 गते प्रदेश सभाको बैठकलाई सम्बोधन गर्न आउन लागेका हुन्। दाहाल प्रचण्डलाई भेट गर्न मुख्यमन्त्री सहित सभामुख तुलाराम घरती मगर पनि साथमा गएका थिए। लुम्बिनीमा फागुन 18 गतेदेखि हिउँदे अधिवेशन सुरु हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वास्तविक रूपमा पीडितले समयमा नै न्याय पाउन सकेमा मात्र न्यायपालिका प्रतिको जनआस्था अभिवृद्धि भई न्यायपालिकाको उद्देश्य हासिल हुन सक्ने बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित समारोहमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले बुझाएको सर्वोच्च अदालत न्यायाधीश र न्याय सेवा आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सो धारणा राखेका हुन्। जनताको आस्था, विश्वास र धरोहरको केन्द्र न्यायपालिकाले आगामी दिनमा पनि जनविश्वास प्राप्त गर्न सकोस् भन्दै उनले न्याय सस्तो र सर्वसुलभ भई गरिब, असहाय, अशक्त र अल्पसंख्यकको सहज पहुँचमा हुनुपर्नेमा पौडेलको जोड रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कोशी प्रदेश महामन्त्री लाल विक्रम थापा कारबाहीमा परेका छन्। उनलाई पार्टीको फेसबुक पेज दुरुपयोग गरेको र सामुदायिक विद्यालयको जग्गाको भाडा नतिरेको भन्दै पार्टीले निलम्बन गरेको हो। उनी सुनसरी क्षेत्र नम्बर 2 मा गएको प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार बनेका थिए। उनले इटहरीको जनता माध्यमिक विद्यालयको नाउँमा रहेको जग्गा भाडामा लिएर पैसा नतिरेको आरोप लगाइएको छ। सो विषयमा पार्टीले उक्त मुद्दालाई किनारा लगाउन सुझाव दिँदा भन्दै पार्टीले कारबाही गरेको हो। उनले विद्यालयको 2 कट्ठा खाली जग्गा भाडामा लिएर सनमुन प्लाजा सञ्चालन गर्दै आएका छन्। प्लाजा बीच भएको सम्झौता अनुसारको भाडा नबुझाएको भन्दै पार्टीले स्पष्टीकरण सोधेको थियो, तर संवाद प्रक्रिया नै बन्द गरी कोशी प्रदेशको सामाजिक सञ्जाल प्रयोग निर्देशिका 2080 भावना र मर्म विपरीत फेसबुक लाइभ गरी अनर्गल प्रस्तुति दिएको पार्टीको आरोप रहेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशले अब नयाँ कोर्सको माग गरेको टिप्पणी गरेका छन्। उनले अहिलेको सत्ता गठबन्धन सरकारप्रति पार्टीमा ठूलो असन्तुष्टि रहेको पनि बताएका छन्। पछिल्लो समय कांग्रेस र माओवादी बीच खटपट सुरु भएको चर्चा चलिरहेको बेलामा सत्ता गठबन्धनको मुख्य घटक एकीकृत समाजवादीका सम्मानित नेता खनालले देशको नयाँ कोर्सको माग गरेको औंलाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर सहकार्यको प्रस्ताव गरेको बताइएको छ। यस्तो अवस्थामा खनालले नयाँ कोर्सको आवश्यकता औंलाएका छन्। हिजो बुधबार ओलीको गृह जिल्ला झापामा आयोजित एक कार्यक्रममा बोल्दै खनालले सो प्रतिक्रिया दिएका हुन्। उनले भने, देशले नयाँ कोर्सको माग गरिरहेको छ। देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारको साथमा, नीतिको साथमा, कार्यक्रमको साथमा, बजेट र योजनाको साथमा नयाँ ढंगले सरकार आउनुपर्छ। त्यो माग अहिले सर्वत्र व्याप्त रहेको छ। सरकारले जस्ता नीति र कार्यक्रम ल्याएको छ यसले जनतालाई छोएको छैन। हाम्रा दुईजना मन्त्रीहरू हुनुहुन्छ, त्यो मन्त्रालयमा बजेट नै छैन, त्यसको के काम भयो र हामी निमित्तमा सहभागी रहेका छौं, तर यो गठबन्धन जसरी चल्नु पर्ने हो त्यसरी चल्न सकेको छैन। यसमा हाम्रो बृहत असन्तुष्टि रहेको छ, खनालको भनाई रहेको छ। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा प्रतिवेदनमा छलफलको लागि पर्याप्त समय नदिएको भन्दै कोशी र सुदूरपश्चिम प्रदेशका सदस्यहरूले विरोध गरेका छन्। बैठक सञ्चालन भइरहेको हलमा नै उनीहरूले नाराबाजी गर्दै समय तालिका परिवर्तन गर्न माग गरिएको थियो। सबै प्रतिवेदनमा छलफलको लागि चारवटा समूह बनाएको कांग्रेसले सदस्यहरूलाई छलफलको लागि हिजोको मात्र समय तोकेको थियो। तोकिएको समय अपुग भएको प्रतिवेदन अध्ययन र सुझाव दिन थप समयको व्यवस्था गर्न माग गर्दै उनीहरूले नाराबाजी गरेका हुन्। बैठक सञ्चालन गरिरहेका सहमहामन्त्री बद्री पाण्डेले माफी मागेपछि मात्र सदस्यहरू शान्त भएका हुन्। पाण्डेले समय व्यवस्थापन गर्न नसकेकोमा माफी मागे पनि सदस्यहरूको मागे अनुसार समय भने थप नगरिएको बताइएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेशका अध्यक्ष हर्क नेमाङले चुनावमा गठबन्धन नगर्ने हिम्मत गर्न पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। अरूलाई बोक्दा बोक्दा आफूहरूको काँध निकै गलेको उनको भनाई रहेको छ। कांग्रेस महासमिति बैठकमा निर्वाचन अघि गठबन्धन नगर्ने बारे उठिरहेको बहसको सन्दर्भमा उनले यस्तो विचार व्यक्त गरेका छन्। नेता नेमाङले चुनावमा एक्लै जाने कांग्रेसका महामन्त्री गगन थापाको आँटलाई सम्मान गर्नुपर्ने बताएका छन्। कांग्रेसले यो मतलाई पास गरोस् भन्ने शुभकामना दिँदै हामी पनि हिम्मत गरौं चुनावमा गठबन्धन नगर्ने कि भनेर, किनकि अर्कोलाई बोक्दा बोक्दा हाम्रो काँध निकै गलेको छ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। पोखराका 23 जना युवाले कम्युनिस्ट पार्टीको घोषणा पत्र वाचन गरेका छन्। पोखरामा निर्माण गरिएको झण्डा पार्कमा उनीहरूले घोषणा पत्र वाचन गरेर कम्युनिस्ट पार्टीहरूको ध्यान खिचेका हुन्। पार्कमा संयुक्त राष्ट्रसंघ अन्तर्गतका 193 देशका झण्डा रहेका छन्। कम्युनिस्ट पार्टीको घोषणा पत्र जारी भएको 176औं वर्ष पूरा भएको अवसरमा 23 युवाहरूले 23 पेजको घोषणा पत्र वाचन गरेको एमालेका नेता शेखर गौतमले जानकारी दिएका छन्। अहिले राजनीतिक पार्टीहरूलाई सोही घोषणा पत्र अनुरूप अगाडि बढ्न र समाज रूपान्तरणको अभियानमा जुट्न आग्रह गर्दै एमालेका नेता माधव बास्कोटाले पहिलो पेज पढेर सुनाएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले झापाको बाउनडाँगी स्थित प्रसाद गौडाबाट हात्ती प्रभावित क्षेत्रमा पदयात्रा सुरु गरेका छन्। बुधबारदेखि सुरु भएको यो पदयात्रा 7 दिनसम्म चल्नेछ। जीव जनावर जंगल जनता मैत्री जिम्मेवार जनप्रतिनिधि भन्ने नाराको साथ सुरु भएको उक्त पदयात्राको लागि 15 लाख रुपियाँ खर्च विनियोजन गरिएको छ। उक्त पदयात्रामा दैनिक 80 जनाको टोली हिँड्ने जनाइएको छ। यसको लागि औपचारिक कार्यक्रम भने नराखिएको कार्यक्रम संयोजक रितेश बस्नेतको भनाई रहेको छ। हात्ती करिडोरमा पर्ने बस्तीका स्थानीयहरूसँग पैदल हिँड्दै छलफल गरिने उनले जानकारी दिएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने बताएका छन्। कर्णाली उत्सवको मञ्च संवादमा भाग लिएका उनले यस्तो बताएका हुन्। आफूसँगै मञ्चमा रहेकी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद सुमना श्रेष्ठले आफू गठबन्धन गर्ने दलहरूको प्रवृत्ति देखेर राजनीतिमा लागेको बताएपछि मन्त्री किराँतीले भने त्यसको लागि प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ, त्यसले 5 वर्ष सरकार चलाउँछ, युवाहरूको मुखबाट यो माग गर्न जरुरी रहेको छ। साथै उनले संसद छिरेपछि जो कोहीलाई अगाडिको जस्तै रहन गाह्रो हुने बताएका छन्। संसद भवनलाई बानेश्वरको सेतो भवनको उपनाम दिँदै उनले जब त्यो बानेश्वरको सेतो भवन पसिन्छ नि त्यो फोहोरको ढल हो, त्यहाँबाट निस्किनुपर्छ, निकै गाह्रो छ, तर हार खान हुँदैन, लडिरहनु पर्छ किराँतीको भनाइ रहेको छ। कोशी प्रदेश सरकारी वार्ता टोली र प्रदेश 1 पुनः नामकरण संघर्ष समितिको दोस्रो वार्तामा 3 बुँदे सहमति भएको छ। विराटनगर स्थित होटल इस्टर्न स्टारमा बुधबार भएको दुई पक्षको वार्ता टोलीले उक्त सहमति गरेको छ। उनीहरूबीच प्रदेशको पुनः नामाङ्कनको प्रक्रियालाई अगाडि बढाउन सरकार र आन्दोलनरत पक्ष दुवैले ठोस कसरत गरेर निष्कर्षको चरणमा पुर्याउन आगामी वार्तासम्ममा पहल गर्ने सरकारको तर्फबाट यसअघिको वार्तामा भएको सहमतिको बुँदा नम्बर 3 र 4 कार्यान्वयन प्रक्रिया अगाडि बढेको प्रगति विवरण प्रस्तुत भयो र सो विषयप्रति दुवै पक्षबाट सकारात्मक समीक्षा गर्दै फागुन मसान्तभित्र कार्यान्वयन गर्ने र पहिचानवादीको आन्दोलनको क्रममा लागेका मुद्दाहरू फिर्ता लिने सम्बन्धमा विभिन्न अदालतहरूमा विचाराधीन मुद्दाहरूको विवरण र घाइतेहरूको उपचार खर्चको विवरण संकलन गरी पेश गर्न सरकार पक्षबाट 2 जना र आन्दोलनरत पक्षबाट 2 जना रहने गरी एक कार्यदल गठन गर्ने सहमति भएको हो। यसअघिको वार्तामा दुई पक्षबीच 5 बुँदे सहमति भएको थियो। नक्कली भुटानी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका तत्कालीन सचिव टेकनारायण पाण्डे बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्चले भने कारण देखाउ आदेश मात्र जारी गरेको छ। पाण्डेको तर्फबाट मंगलबार दायर रिटमा बुधबार नाहकुल सुवेदीको एकल इजलासमा सुनवाई भएको थियो। सुनवाईपछि सुवेदीको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। भुटानी शरणार्थी प्रकरणमा पाण्डेलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्च अदालतले पनि सदर गरेको थियो। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका घोषित भएको छ। देशभरका अन्य 6 महानगरपालिका भन्दा भरतपुर उत्कृष्ट भएको हो। आयोगले गत आर्थिक वर्ष 2079-80 मा गरेको कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगर नै पहिलो भएको थियो। आगामी आर्थिक वर्ष 2081-82 मा संघीय सरकारबाट प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानको प्रयोजनको लागि आयोगले 10वटा सूचकको आधारमा प्रदेशहरूको मूल्याङ्कन गर्ने गरेको छ। आयोगले पालिकाले गरेको खर्च बेरोजु, लेखा परीक्षणले औलाएको बेरोजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले लक्षित वर्ग विपन्न, असहाय र बेवारिसीको निशुल्क उपचारको लागि सञ्चालनमा ल्याएको अनलाइन प्रणालीमा 41वटा अस्पताल आबद्ध भएका छन्। महानगरका अस्पतालमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 को व्यवस्था बमोजिम महानगर क्षेत्रभित्रका सम्पूर्ण निजी तथा सामुदायिक अस्पताललाई यही फागुन 1 गतेदेखि व्यवस्था कार्यान्वयन गर्न महानगर स्वास्थ्य विभागले गरेको पत्रचार अनुसार 41 अस्पताल आबद्ध भएका हुन्। आबद्ध 41 अस्पतालमा कुल 3239 शैय्या रहेका छन्, जसको 10% अर्थात् 323वटा शैय्या लक्षित वर्गको लागि रहेको महानगर स्वास्थ्य विभागका निमित्त प्रमुख सजिना महर्जनले जानकारी दिएका हुन्। अचारको बोतलमा गाँजा लुकाएर विदेश लैजान खोज्दा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाका अशोक कुमार मण्डल रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख एसएसपी कृष्ण हरि शर्माले जानकारी दिएका हुन्। उनका अनुसार नेपाल एयरलाइन्सको विमान मार्फत बुधबार साँझ 6 बजे साउदी जान लागेका मण्डलको नियमित जाँच गर्ने क्रममा शंका लागेपछि थप सोधपुछ गरिएको थियो। भित्र केक जस्तो देखिएपछि जाँच गर्दा गाँजा भएको पुष्टि भएको छ। त्यस क्रममा गाँजा पालेर पकाएको वस्तुलाई अचारको सिसाभित्र हालेको भेटिएको छ। प्रारम्भिक सोधपुछपछि थप अनुसन्धान गर्न विमानस्थल प्रहरीले मण्डल र बरामद सामानलाई लागु औषध नियन्त्रण ब्युरोको जिम्मा लगाएको छ।
वैदेशिक रोजगारीको लागि पोर्चुगल पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक लिसङ्कु पाखर गाउँपालिका 4 घर भई हाल काठमाडौँको मित्रनगर बस्ने 23 वर्षीय टीका बहादुर भण्डारी रहेका छन्। उनी टोपेन्द्र घरती समेत दुईजनालाई वैदेशिक रोजगारीको लागि पोर्चुगल पठाइदिने, त्यसको लागि प्रति व्यक्ति 15 लाख रुपियाँ लाग्ने र त्यहाँ प्रतिष्ठित कृषि कम्पनीमा काम लगाइदिने आश्वासन दिएर 17,60,000 रुपियाँ लिई फरार भएका थिए। आफू ठगिएको थाहा पाएपछि पीडितहरूले प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा खोज तलासको क्रममा भण्डारीलाई काठमाडौँको मित्र पार्कबाट नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीको भनाई रहेको छ। उनलाई थप कारबाही र अनुसन्धानको लागि वैदेशिक रोजगार विभाग पठाइएको जानकारी प्राप्त भएको छ। मिटर ब्याज विरुद्ध न्याय मार्च काठमाडौँ आइपुगेको छ। न्याय मार्च बुधबार 23औं दिनमा नागढुङ्गा थानकोट हुँदै राजधानी आइपुगेको छ। तेस्रो चरण राजधानी मार्च गर्ने मिटर ब्याज पीडितले बताएका छन्। न्याय मार्च गर्ने क्रममा 6वटा प्रदेशका 23वटा जिल्ला पार गरेर काठमाडौँ आइपुगेका छन्। भुक्तानी सेवा प्रदायक ई सेवाले अन्जान मानिस वा अज्ञात स्रोतबाट आफ्नो ई सेवा खाता वा अन्य कुनै बैंक खातामा आएको रकम कहिल्यै प्रयोग नगर्न अनुरोध गरेको छ। बुधबार एक सूचना जारी गर्दै कम्पनीले सर्वसाधारणलाई यस्तो अनुरोध गरेको हो। यस्तो स्रोतबाट आएको रकमको कारण भविष्यमा केही अप्रिय समस्या निम्तिन सक्ने कम्पनीले चेतावनी दिएको छ। साथै कम्पनीले यस्तो जोखिमबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन आह्वान गरेको छ। भक्तपुरमा खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। हिजो बुधबार भक्तपुर नगरपालिका 2 कालीघाटमा खोलाको पानी खेतमा लगाउने क्रममा स्थानीय 66 वर्षका गणेशमान गोरेलाई करेन्ट लागेको बताइएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनको भरतपुर अस्पतालमा उपचारको क्रममा 3:30 बजे मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। कैलालीको चुरेमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जना घाइते भएका छन्। 2 जना गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। बुधबार चुरे गाउँपालिका 3 मा जेसीबीले भीमदत्त राजमार्ग अन्तर्गत सडक बाटो मर्मत एवं चौडा गर्ने क्रममा विस्फोट भएको जानकारी प्राप्त भएको छ। विस्फोट पदार्थ पड्किँदा जेसीबी चालक सहित 4 जना घाइते भएको कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टले जानकारी दिएका छन्। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई धनगढीको माया मेट्रो अस्पतालमा उपचार गरिएको छ। घाइते हुनेमा कैलालीका 45 वर्षीय बसन्त खडायत, सुर्खेतका 22 वर्षीय हिरा थापा, कञ्चनपुरका नवीन देव अवस्थी रहेका छन्। उक्त विस्फोटक पदार्थ सशस्त्र द्वन्द्वको बेला राखिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सर्लाहीको ब्रथवमा मजदुर सवार ट्र्याक्टर बागमती नहरमा खस्दा 2 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। मृत्यु हुनेमा बाराको गढीमाई नगरपालिका 9 का 55 वर्षीय जयलाल सहनी र गढीमाईकै 50 वर्षीय रामनाथ सहनीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पन्जियार थारूका अनुसार आलु खन्न गइरहेका मजदुर सवार ट्र्याक्टर ब्रथवा नगरपालिका 15 स्थित बागमती नदीको नहरमा खसेर दुर्घटना भएको हो। प्रहरीका अनुसार मृत्यु हुने जयलाल सहनीले ट्र्याक्टर चलाइरहेका थिए। उनी ट्र्याक्टर धनी रहेको बताइएको छ। घाइते 7 जना मध्ये आकाश सहनी र किशन सहनीको अवस्था गम्भीर रहेको छ। दुवैजनालाई उपचारको लागि वीरगञ्ज रेफर गरिएको डीएसपी थारूले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्स विरुद्धको खेलमा उत्कृष्ट खेलेर नतिजा हात पार्ने बताएका छन्। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको तेस्रो खेलमा नामिबियासँगको 2 विकेटको हारपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै कप्तान रोहितले अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। मेरो भूमिकाले एकदमै निराशाजनक भयो। म जिम्मेवारी लिन्छु। म 0 रनमा आउट हुनु नै मेरो एउटा नराम्रो पक्ष रहेको थियो। सोचे जस्तो सुरुवात भयो तर पावर प्लेमा नै हामीले विकेट गुमाउन पुग्यौं। यसअघि नेपालले लीग 2 को पहिलो खेलमा पनि नामिबियासँग नै 4 विकेटले हार बेहोर्नु परेको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको नेपाल तेस्रो खेलमा पुनः नामिबियासँग पराजित भएको छ। नेपालले अब श्रृङ्खलाको अन्तिम खेलमा आइतबार नेदरल्यान्ड्ससँग खेल्ने तालिका रहेको छ।
दक्षिण कोरिया सरकारले मेडिकल साइन्स पढ्ने विद्यार्थीहरू बढाउने योजना ल्याएपछि त्यहाँका प्रशिक्षार्थी डाक्टरहरू आन्दोलित बनेका छन्। जर्मनको विश्व च्यानल डीडब्ल्यूका अनुसार दक्षिण कोरियामा दक्ष फिजिसियनको अभाव हुन थालेपछि सरकारले मेडिकल पढ्ने विद्यार्थीको संख्या बढाउने निर्णय गरेको थियो। यो निर्णयबाट बिच्किएका प्रशिक्षार्थी डाक्टरहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले सरकारको निर्णय चुनाव लक्षित भएको भन्दै आन्दोलन गरेका छन्। आन्दोलनकै क्रममा 8,800 डाक्टरले राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा 51% प्रशिक्षार्थी रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।